This is Yoho TV.
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।
नमस्कार, हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुहरूमा कुराकानी एवं छलफल गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीले डोल्पामा शिक्षाको विकासमा अनवरत रूपमा खटिरहनुभएका एक शिक्षक काठमाडौँको सुख सह्यलाई छोडेर डोल्पामा शिक्षाको विकास गर्नुपर्छ भनी निरन्तर रूपमा लागि पर्नुभएका एक शिक्षकलाई हामीले निम्ताएका छौँ। उहाँलाई स्टार अफ the Himalaya भनेर पनि चिन्ने गरिन्छ। उहाँ हुनुहुन्छ विनोद साई। आज हामी उहाँसँग डोल्पाको शिक्षाको अवस्था कस्तो छ र डोल्पामा शिक्षाको सुरुवात कसरी गर्नुभयो र त्यहाँ शिक्षा दिन कतिको कठिनाई छ भन्ने विषयवस्तुमा कुराकानी एवं छलफल गर्नेछौँ। तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
पहिलो पटक तपाईँ डोल्पा चाहिँ कसरी पुग्नु भएको थियो?
म चाहिँ नि खास अब समाजसेवामा लागिरहेको थिएँ काठमाडौँमै, मेरो घर नरदेवी भयो। अनि त्यो लाग्दा लाग्दै चाहिँ नि खास मैले डोल्पाको बच्चाहरू चाहिँ नि यहाँ हिउँदमा चाहिँ नि त्यहाँ स्कुल बन्द हुने रहेछ, अनि यहाँ विन्टर स्कुल भनेर यहाँ बौद्धमा सुरु गरेको रहेछ। अनि त्यसमा मैले त्यो बच्चाहरूलाई पढाउने मौका पाएँ। त्यसरी चाहिँ नि मैले डोल्पाको बच्चाहरूसँग कनेक्सन या डोल्पासँगको सुरुवातको कनेक्सन त्यसरी भएको थियो।
तपाईँ डोल्पा जानुभयो, त्यो पनि अप्पर डोल्पा, यहाँ काठमाडौँको तपाईँ एउटा सुखसैयामा रमिरहनु भएको थियो, एउटा घरको एक्लो छोरो। अब पहिलोचोटिको डोल्पा पुग्दाखेरि कसरी चाहिँ अब त्यहीँ डोल्पामै बस्नुपर्छ, डोल्पामा एउटा शिक्षाको विकास गर्नुपर्छ भनेर चाहिँ के कुराले चाहिँ तपाईँले त्यहाँ मोहित गरेको थियो त?
सर्वप्रथम त मलाई थाहा थिएन डोल्पा के छ कस्तो छ भनेर, अलिअलि नामहरू सुन्थेँ होइन, क्याराभान मुभीकोहरू अलि थाहा थियो, हेरेको थियो। अनि स्पेसली मलाई जब डोल्पाको बच्चाहरूलाई मैले काठमाडौँमा पढाएँ, त्यो बच्चाहरूमा जुन किसिमको नेपाली भाषा पनि त्यति राम्रो बोल्न नआउने, अनि थाहा थिएन उनीहरूलाई आफू नेपाली भनेर पनि राम्रो थाहा थिएन उनीहरूलाई होइन। अनि त्यो बच्चाहरूले गर्दाखेरि नै खास चाहिँ अब कस्तो होला भन्ने, अनि उनीहरूसँग जुन डोल्पाको विषयमा उहाँहरूले डोल्पाको जीवनको विषयमा धेरै कुराहरू भन्थ्यो, कसरी उनीहरू दाउरा टिप्न जाने, गोबर टिप्न जाने, जडीबुटी टिप्न जाने, अनि पानी लिने, अथवा उनीहरूको लाइफ त्यहाँ गोठालो जाने कुराहरू गर्थ्यो। अनि त्यो कुराहरू गर्ने र सँगै यहाँको धेरै कुराहरूसँग उनीहरूको केही कनेक्सनै नभएको जस्तो एकदमै नयाँ लाग्थ्यो सबै कुरा उहाँहरूलाई। त्यसले गर्दाखेरि चाहिँ मलाई अब कस्तो होला भनेर चाहिँ नि लाग्थ्यो है डोल्पा जाने चाहिँ त्यो। अब तत्काल त्यो बेला मलाई अब मेरो घरबाट 60 मिनट परको यो पसल जानलाई पनि मलाई चाहिँ साथी चाहिन्थ्यो, मलाई डर लाग्थ्यो, अलिक पर जाँदाखेरि नि डर लाग्थ्यो। तर त्यो अवस्थामा त्यहाँ जुन युद्ध चलिरहेको बेलामा डोल्पा जाने भन्ने निर्णय गर्नु मेरो लागि ठुलो नै चुनौतीको कुरा थियो। त्यो माथि परिवारको म एक्लो छोरा, अनि त्यो माथि 8-9 दिन लाग्छ भन्थ्यो, त्यो गाउँहरू हिमाल पारी गर्नुपर्ने, खोलाहरू तर्नुपर्ने, धेरै बिरानो रुख बिरुवा नपाउने ठाउँ भन्थ्यो, गाह्रो थियो सुरुमा त।
काठमाडौँमा बस्ने एउटा सुख सुविधा भए पनि थानकोटदेखि उता पनि नेपाल छ र भन्ने एउटा भनाइ छ, धेरैलाई थाहा पनि छैन नेपाल थानकोट कटेपछि नेपाल भेटिन्छ भन्ने। अब तपाईँ डोल्पा पुग्नुभयो, डोल्पा पुग्दाखेरिको क्षण चाहिँ कस्तो थियो? त्यहाँ तपाईँ एउटा भाषाले पनि समस्या गरिरहेको हुन्थ्यो होला, तपाईँलाई हरेक कुराले समस्या गरिरहेको हुन्थ्यो होइन? पहिलोचोटि डोल्पा पुग्दाको क्षण चाहिँ कस्तो थियो त तपाईँ?
एकदम मलाई खास अब हामी सुरुमा मेरो जर्नी भन्नुपर्दा सुरुको जर्नी म तराईबाट, म कहिले अघि तपाईँले भनेको काठमाडौँ उपत्यकाबाट खाल्डोबाट कहिले बाहिर ननिस्केको मान्छे, म 14 घन्टाको बस यात्रापछि तराई एकदम गर्मी ठाउँ नेपालगञ्ज, त्यसपछि सिधै फ्लाइटबाट मैले 4-5 दिन कुर्नु पर्यो एयरपोर्टमा होइन, हामी म लगायत अरू साथीहरूले। त्यसपछि सिधै म चाहिँ नि डोल्पा जुफाल पुगेँ। त्यो पहिलो क्षण जब म हिमालको त्यो भूमिमा पुग्दाखेरि यस्तो आनन्द, त्यो फिल छ नि, त्यो हावा मलाई छोइरहेछ, म त्यो फिल गर्न त्यो जुन हिमालको एकदम नजिक म पुग्दाखेरि एकदमै आफ्नै ठाउँ जस्तो फिल भएको थियो मलाई। नौलो चाहिँ नि लागेन वास्तवमा, मलाई त्यहीले सधैँ बोलाइरहे जस्तो लाग्थ्यो। अनि त्यो चाहिँ नि रमाइलो फिल थियो, त्यो जुन फर्स्ट मलाई हिमालको जुन अनुभव। त्यसपछि जब यात्रा अब त्यो पछि पनि फेरि धेरै माथि थियो यात्रा त जानुपर्ने। अनि त्यो बेला स्पेसली त्यो वार, माओवादी र सरकारको वार चलिरहेको बेलामा बाटो बाटोमा हामी सदरमुकाम दुनैमा पनि गाह्रो थियो। अनि जुफालदेखि दुनैसम्म जाँदाखेरि पनि त्यहाँ बाटोघाटो बन्दै थियो।
आर्मीहरूले अब पानी पर्दा पर्दा हिँड्दै थियौँ भने आर्मीहरूले रोकेर सोध्थ्यो के हो कस्तो भनेर। दुनै बजार पुग्दाखेरि पनि आर्मी पुलिसहरूले शङ्का गर्थ्यो हामीलाई के हो कस्तो भनेर। अनि बाटोमा जाँदा जाँदा चाहिँ चिन्ताहरू हुन्थ्यो, कुनै ठाउँमा त्यो अब घरहरू यस्तो माओवादीले बम पड्काएको भनेर सुनिन्थ्यो, भग्नावशेषहरू। अनि माथि जब पुग्दै गयो हामी 8-9 दिन हिँडेर पुग्यौँ। बाटोमा कति गाह्रो भयो, खोलाहरू तर्यौँ, हिउँमा पनि सुत्दै जानु पर्यो, हामी पासमै सुत्दै जानु पर्यो। धेरै मृत्युसँग सङ्घर्ष गर्दै त्यहाँ पुगेँ। र जब त्यो जुन अप्पर डोल्पाको गाउँहरू पुगेँ नि, मलाई यस्तो लाग्थ्यो कि त्यो भर्खर युद्ध सकिएर चाहिँ नि त्यो साम्य भएको ठाउँ जस्तो, किनभने रुख बिरुवा नपाउने, हरियाली केही पनि छैन, घर बन्यो, घरहरू पनि ढुङ्गा माटोको घरहरू, कुनै कुनै घरबाट मात्र धुवाहरू निस्केको हुन्थ्यो। एकदमै त्यो बिरानो लाग्थ्यो पहिला त, कस्तो कस्तो कहाँ आएको जस्तो हुन्थ्यो।
हजुर, तपाईँले त्यहाँ चाहिँ अब शिक्षा नै दिनुपर्छ, डोल्पाको लागि चाहिँ शिक्षा नै आवश्यकता रहेछ, शिक्षा नै यहाँको मेन प्रायोरिटी रहेछ भनेर तपाईँले चाहिँ जब डोल्पा पुगेपछि सोच्नुभयो त्यो बेला?
हजुर, मेरो चाहिँ खास एक वर्षलाई मात्र जान्छु भन्ने जस्तो थियो मलाई। एकचोटि गएर आएर हेरौँ नि त, म त फाइन आर्ट पेन्टिङ गरिरहेको मान्छे। र जब त्यहाँ पुगेँ, मान्छेहरूले जुन किसिमले सङ्घर्ष गर्दैछ, दुःख गर्दैछ, तर विकासको जुन पूर्वाधार मान्छेले जुन भनिरहेछ नि, त्यो कुनै पनि कुरा त्यहाँ पुगेको थिएन, शिक्षा स्वास्थ्य स्पेसली। अनि त्यो कुराबाट कोसौँ वञ्चित थियो उनीहरू। कति बच्चाहरू स्कुल खोलेको ठाउँमा स्कुल नआउने, पर परको कति गाउँहरूमा स्कुल पनि नभएको, त्यो अवस्थाले गर्दाखेरि चाहिँ नि मलाई शिक्षामा केही गर्नुपर्छ जस्तो लागेर चाहिँ नि म लागि परेँ।
हजुर, तपाईँ 2004 देखि नै निरन्तर रूपमा डोल्पाको बच्चाहरूलाई तपाईँले टिचिङ गराइरहनु भएको थियो काठमाडौँमा बसेर। जब त्यहाँ टिचिङ गराइरहँदाखेरि बच्चाहरूले तपाईँलाई भनिरहेको थियो डोल्पामा हामी यो गर्थ्यौँ त्यो गर्थ्यौँ भन्दाखेरि होइन, जब तपाईँ त्यहाँ रियल बेसमा तपाईँ त्यहाँ गएर फेस गर्नुभयो, देख्नुभयो, देख्दाखेरि चाहिँ के लागेको थियो, त्यो बच्चाहरूले के सही भनेको थियो भन्ने जस्तो लागि, कस्तो लागेको थियो?
एकदमै सही भनेको थियो। त्योभन्दा मैले सोचेको भन्दा पनि धेरै कुरा थियो त्यहाँ होइन। जुन अहिलेको जुन संसार होइन, आधुनिक संसार, यो विकास, यो पूर्वाधारहरूबाट धेरै नै एकदमै सजिलो भइसकेछ। त्यहाँ फोनहरू थिएन, एकदमै त्यो बच्चाहरू शुक्रबार शनिबार उनीहरू गोबर, हामीलाई पनि गोबर दिनु पर्थ्यो, आफू पनि त्यो बाल्नलाई गोबर टिप्न जाने कुराहरू त्यो गर्थ्यौँ हामी। पानी लिन जान्थ्यौँ होइन, भारी बोकेर। अनि अर्को सबभन्दा नौलो कुरा चाहिँ त्यहाँ फोन सोन थिएन, तर एउटा गाउँबाट ऊ परको गाउँमा चाहिँ मान्छेहरूले यसरी कुरा गर्थ्यो, ओइ भनेर चाहिँ ठुलो स्वरले कुरा गरेर एकजना त्यो चुप लाग्थ्यो, अर्कोले चाहिँ बोल्थ्यो यसो यसो गर, यो यो भयो, यहाँ आऊ, यो छ भनेर भन्थ्यो, अनि सुनिन्थ्यो पनि एकदमै।
एक गाउँ र अर्को गाउँबाट सुनाउने थियो। अहिले चाहिँ कस्तो छ त्यहाँ डोल्पामा? तपाईँले 2004 देखि निरन्तर रूपमा त्यहाँ चाहिँ शिक्षाको विकास गर्नुपर्छ भनेर तपाईँ आफै लागि पनि पर्नु भएको छ होइन, डोल्पाको बालबच्चाहरूलाई शिक्षा दिएर त्यहीँ पनि तपाईँले शिक्षकहरू उत्पादन गरिसक्नु भएको छ होइन। अहिले चाहिँ कस्तो छ त्यहाँ? तब तपाईँ 2004मा डोल्पा पुग्नुभयो होइन, 2004 देखि अहिले आउँदाखेरिको डोल्पाको यो एउटा कस्तो कति परिवर्तन आएको छ त्यहाँ चाहिँ?
धेरै नै परिवर्तन आएको छ, एकदमै धेरै परिवर्तनहरू आएको छ। अनि अझ सकारात्मक परिवर्तन भन्दाखेरि मान्छेहरूमा अलिअलि चेतनाहरू आइरहेछ, शिक्षित जनशक्तिहरू अलिअलि भए पनि बढ्दैछ, राम्रो हुँदैछ। मान्छेहरू आफैले लिड लिएर शिक्षामा विभिन्न युवाहरू, मेरो आफ्नै स्टुडेन्टहरू पनि अरू युवाहरूले पनि गर्दैछन्, विकासको कामहरू, शिक्षाको कामहरू गर्दैछन्। तर स्टिल त्यो जुन विकास हामी बाहिरको मान्छेको या चाहिँ हामीले जुन किसिमले सिकेको छ, सिकाइएको छ, त्यो विकास भन्दा पनि त्यो विकास चाहिँ कस्तो भइरहेछ भन्दा त्यहाँको मान्छेको आवश्यकता, त्यो ठाउँको आवश्यकता भन्दा पनि बाहिरको मान्छेको चाहना भइरहेछ। अनि अलिकति अब त्यो जुन विकास खाने भन्ने परिवर्तन छ, त्यो विकृति विसङ्गतिहरू पनि, अनियमितताहरू पनि छ होइन। अनि अर्को कुरा चाहिँ नि त्यही कुराहरूले गर्दाखेरि त्यो जुन किसिमको क्वालिटी चाहिँ नि त्यो गाउँको मान्छेमा छ नि, त्यो ह्युमन क्वालिटी भनौँ, जुन चोखो, एकदमै चोखो भनौँ न, म भगवान् भन्छु उहाँलाई होइन, एउटा एन्जल जस्तो, त्यो कुराहरू चाहिँ नि बिस्तारै यो विकासले गर्दा अलिक त्यसलाई इफेक्ट गर्दैछ त्यहाँको कल्चरमा, त्यहाँको जीवनमा जुन चिजहरू उहाँहरू गर्दैछ। विभिन्न युथहरू पढेर गएछ, तर धेरै कम युथहरू मात्र बाहिर त्यही हिमालमा फर्केर गइरहेछ। त्यो सायद डोल्पा मात्र होइन, अरू ठाउँको पनि अब त्यो नराम्रो कुरा भनौँ त्यही हो भइरहेछ। तर एकदम आशावादी छु, बिस्तारै युथहरू चाहिँ बिस्तारै जाँदैछन्, अब राम्रो होला कि। अनि विकास भनेको त्यहाँको आवश्यकता अनुसार हुनु पर्यो, न कि बाहिरको मान्छेको चाहना अनुरूप।
त्यहाँको जति बासिन्दाहरू छन् उनीहरूले जे चाहे त्यो अनुसारले चाहिँ विकास हुनु पर्यो।
जति पनि अहिले डोनरहरूले पनि आएर सहयोग गरिरहेको हुन्छ, अप्पर डोल्पाहरू भनेर विभिन्न संस्थाहरू पनि लागि परेको छ होइन। तर त्यो जति संस्थाहरूले सहयोग गर्छु भनेर गइरहेको हुन्छ नि, त्यो चाहिँ रियल ठाउँमा पुगिरहेको छ कि छैन त तपाईँको विचारमा? किन तपाईँ त अन्न त्यहाँ नै शिक्षाको लागि खटिरहनु भएको छ, त्यहाँ शिक्षाको विकासको लागि लागि पर्नु भएको छ तपाईँ होइन। डोल्पा अप्पर डोल्पालाई तपाईँ आफ्नै एउटा ठाउँ जस्तो सम्झेर एउटा काठमाडौँको बासिन्दा त्यहाँ गएर बस्नु भएको छ। रियलमा चाहिँ त्यहाँ पुगिरहेको छ कि छैन, कतिको सुविधाहरू चाहिँ त्यहाँ पाइरहेका छन् त त्यहाँका जनताहरूले चाहिँ अहिले?
अब शिक्षामै भन्ने हो भने शिक्षामा मभन्दा पनि अगाडि पनि कति साथीहरू सरहरूले एकदमै राम्रो गरिराख्नु भएको छ डोनरहरूकै सहयोगमा पनि होइन। अनि कति ठाउँमा अहिले नयाँ साथीहरूले पनि गर्दै हुनुहुन्छ। हामीहरू मात्र हो नेपाली फन्डेड, अरू सबैको डोनरहरूको सपोर्टमै गरिरहेछ, एकदमै राम्रो भइरहेछ। र त्यो शिक्षा बाहेक अरू विकासको कुराहरूमा जति सुन्छु सहयोगहरू आछ, त्यो डोनेसनहरू या चाहिँ सरकारले पनि विभिन्न बजेटहरू जुन कर्णाली डोल्पालाई विशेष प्रायोरिटीमा राखेर चाहिँ बजेटहरू छुट्याएको छ, त्यो अनुपातमा चाहिँ त्यति विकास भएको छैन जस्तो मलाई लाग्छ।
हजुर, तपाईँ डोल्पा 2004मा जानुभयो, त्यहाँको एउटा वातावरण हेरेर तपाईँलाई त्यहीँ नै गएर के गरौँ भन्ने तपाईँलाई एउटा मनाशय भयो, तपाईँ त्यहाँ निरन्तर रूपमा त्यहाँ गएर बसिरहनु भएको छ होइन। पहिलो पटक जाँदाखेरि त्यहाँको बासिन्दाहरूबाट चाहिँ कतिको सहयोग पाउनु भएर कुन नजरले हेर्ने गर्थ्यो त तपाईँलाई त्यो बेला?
अब अनेस्टली भन्नुभयो एकदमै बिटर एक्सपिरियन्सहरू छ होइन। जस्तै पहिला हामीलाई रोम्बा भन्थ्यो, गाउँको मान्छेहरूले हामीलाई एक्सेप्ट गर्दैन थियो। इभन धेरै नराम्रो अनुभवहरू पनि भोगेँ। रोम्बा यिनीहरू खाना नपाएर आएको काठमाडौँबाट, यिनीहरूले हाम्रो बच्चा पठाएन भने तलब पनि पाउँदैन भन्ने जस्तो कुराहरू धेरै कुरा सुन्थेँ। अनि इभन कस्तो छ भने अब त्यो सुन्नुमा मलाई चाहिँ उहाँहरूको दोष छैन, किन भन्दाखेरि जुन अब भनौँ न उहाँहरूलाई भोटे भनिन्छ, म आफूलाई पनि भोटे भन्छ, कति मान्छेले हेपेर उहाँहरूलाई त्यो डोमिनेसनहरू नराम्रो बिहेभहरू गरेको हुन्छ, त्यसकै प्रतिकारको रूपमा त्यो भएको हो। र अर्को कुरा माओवादी जुन साथीहरू जानुहुन्थ्यो जथाभावी उहाँहरूकोमा गएर खाइदिने, उहाँहरूलाई त्यस अब हप्काउने धम्काउने यताउता धेरै कुराहरू हुन्थ्यो, त्यसको प्रतिकारको परिणामको रूपमा चाहिँ नि हामीले त्यो भोग्नु पर्यो। तर अब
बिस्तारै बिस्तारै निर्मूल पनि भयो होला तपाईँहरूको त्यो।
एकदम अब त एकदम निर्मूल छ। अब मलाई व्यक्तिगत रूपमा त त्यो बेला जुन किसिमले मलाई भनौँ न त्यो रोम्बा यताउता भन्ने कुराहरू म लगायत मेरो साथीहरूलाई पनि हुन्थ्यो। अहिले मलाई त अब कति मान्छेले लामा भन्छ, मेरो कति साथीहरू छ जुन गाउँमा म गएन भने बरु रिसाउँछ, आउनु भनेर जे छ त्यो एकदमै खुसीले मलाई दिनुहुन्छ, सम्मान गर्नुहुन्छ। मलाई मात्र होइन, मेरो नाम लिएर कोही पनि साथीहरू भाइहरू जानुभयो भने उहाँहरूलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ।
हजुर, तपाईँले डोल्पामा अहिले एउटा स्कुल पनि स्थापना गरेर तपाईँले पढाइरहनु भएको छ होइन। 2004देखि अहिलेसम्म चाहिँ तपाईँले कसरी चाहिँ त्यहाँ अध्यापन गराउनु भयो त, त्यहाँको बालबच्चाहरूलाई कसरी एकजुट गराउनु भयो? किनकि त्यहाँ त एउटा गाउँमा होइन, एउटा दुर्गम क्षेत्रमा बालबच्चाहरूलाई प्रायः शिक्षामा भन्दा पनि काममा बढी जोड दिइरहेको हुन्छ होइन। यो काम गऱ्यो भने पछि गरेर खान सकिन्छ, शिक्षा लिएर तिमीले के गर्छौ भन्ने खालको एउटा त्यो अहिलेसम्म पनि गाउँघरमा कन्सेप्ट छ होइन। त्यसलाई चाहिँ कसरी निर्मूल पार्दै तपाईँले कसरी एकजुट गराउनु भएर कसरी त्यो बालबच्चाहरूलाई चाहिँ स्कुल जानुपर्छ है भन्ने वातावरण चाहिँ कसरी क्रिएट गर्नुभयो त्यो उहाँहरूको अभिभावकबाट?
अघि पहिला सुरुमा त अघि भने जस्तै त्यो जनचेतना जगाउनु नै पहिला हामीलाई एक्सेप्ट गर्दैन थियो, त्योसँग एक्सेप्ट गर्नलाई म त्यहाँको जीवनसँग घुलमिल हुँदै गएँ, उहाँको वेशभूषाहरू अँगाल्न थालेँ, उहाँको कल्चरहरूमा भाषाहरू सिक्न थालेँ। म आफैले थोरै बहुत म बोल्छु पनि उहाँहरूको भाषामा, त्यहीँ हुँदा त्यहीँको भाषा त्यहीँको सबै कुरा त्यहीँको म अँगालिरहेको हुन्छु। र त्यो सँगसँगै सबभन्दा ठुलो कुरा यो चेतना, यो जुन जनचेतना, तपाईँको पढाइ आवश्यक छ, पढ्नुपर्छ, स्कुल जानुपर्छ भन्ने चेतना नै थिएन। अनि त्यो स्कुलसम्म विद्यार्थीलाई स्कुलसम्म ल्याउनलाई म कति पर परसम्म गएर विद्यार्थीहरूलाई आमा बुवालाई सम्झाउन बुझाउन जान्थेँ। त्यो बेला कति विद्यार्थीहरू स्कुल छाड्थे, त्यो म जान्थेँ। त्यो मध्ये धेरै थोरै विद्यार्थीहरूले त्यसलाई उसको आमा बुवाले मान्यो र एक दुईजना भाइहरू बहिनीहरू पढ्यो पनि, निरन्तरता दियो अनि उनीहरू अहिले राम्रै पढ्दैछ। नपढेको विद्यार्थीहरू अझ पनि कोही कोही भेट्छ, मैले सर बुवा आमाले सरले सम्झाएर पनि भएन भन्ने कुराहरू गर्थ्यौँ। त्यो बेला त्यस्तो थियो अवस्था भने चाहिँ अहिले चाहिँ नि पर पर गाउँको बच्चा मान्छेहरूले पनि स्कुल चाहिँ पढाउन आउँछ, ल्याउँछ है। अनि म आफैले पनि कस्तो छ भन्दा अब स्कुल कति बच्चाहरूको अवस्था पनि त्यस्तै थियो कि 5-6 घन्टा पारी गरेर हिमाल पारी गरेर स्कुल आउनु पर्ने धेरै बाध्यता थियो, धेरै पर परको गाउँबाट स्कुल आउनु पर्ने थियो।
त्यो अवस्थालाई देखेर मैले चाहिँ के गर्न थालेँ भन्दाखेरि स्कुल त गभर्मेन्टले 40 वर्ष अगाडिदेखि खोलेको रहेछ, त्यो स्कुलहरूलाई खोल्ने अभियानतिर लागेँ। 2008मा मैले जुन स्कुलमा म टिचर थिएँ त्यो स्कुल सालडाङ स्कुलबाट म 5 घन्टा हिँडेर अर्को गाउँमा गएर चाहिँ प्रत्येक हप्ता चाहिँ 5 घन्टा हिँड्ने, 5 घन्टा जाने, 5 घन्टा आउने गरेर चाहिँ म शुक्रबार शनिबार क्लासहरू चलाउँथेँ।
5 घन्टा तपाईँ हिँड्नुहुन्थ्यो?
हजुर, प्रत्येक हप्ता 10 घन्टा हिँड्छ, 10 घन्टा हिँड्ने, आउने जाने गरेर 10 घन्टा, हजुर, हिमाल पारी गरेर अर्को गाउँमा गएर म क्लासहरू चलाउन जान्थेँ।
प्रत्येक हप्ता आउने 10 घन्टा तपाईँ हिँड्नुहुन्थ्यो। हजुर हजुर
सो त्यो गर्नुको मेन उद्देश्य अब उनीहरूलाई अलि चेतना पनि जगाउँ, स्कुल चाहिन्छ भन्ने होस् भनेर मैले त्यहाँको रिम्पुचीहरू उहाँहरूसँग त्यहाँ स्कुल पनि सुरु गरेँ र त्यो बेला गाउँको मान्छेहरू सबैले साथ पनि दियो, गऱ्यो, उसलाई स्कुल चाहिन्छ भने त्यो आयो।
हजुर हजुर
कति मान्छेले पहिला त वास्ता पनि थिएन। अनि त्यो जस्तै अरू अरू स्कुलमा पनि मैले त्यो पछि अर्को स्कुल 2008-9मा त्यहाँको कोमासको रिम्पुचीसँग मैले त्यहाँ स्कुल खोलेँ भने चाहिँ त्यसपछि 2011देखि चाहिँ म फेरि अर्को गाउँमा गएर चाहिँ त्यसरी नै स्कुल सुरु गरेँ। अनि त्यो चाहिँ सोली नेपाली फन्डेड स्कुल भनेर गरेँ
सबै तपाईँहरूको एउटा स्नो याक फाउन्डेसन भनेर छ, त्यो सबै त्यो भनेको नेपाली डोनरहरूले नै सपोर्ट गरेर तपाईँहरूमाथि शिक्षा दिनुहुन्छ।
एकदम। अनि यो यसको पनि विषयमा थोरै यहाँ अहिले पाएको मौका पाएकोले भनिहालौँ होइन।
अनि हजुर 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 हजुर
अनि कस्तो छ भन्दा अब हामी हिमाल या चाहिँ हाम्रो नेपाललाई सधैँ च्यारिटीमा मात्र चलाउन खोज्छौँ, हामी दयाको पात्र मात्र बनिरहेछौँ।
हजुर
हामी सुगम क्षेत्रको मान्छे हो या पहिलो विश्वको मान्छे हो जो डोनरहरू हो। सो दया भन्दा पनि हाम्रो देशलाई, हाम्रो दुर्गम ठाउँलाई, हाम्रो हिमाललाई चाहिँ नि जिम्मेवार मान्छेहरू चाहिएको छ, जिम्मेवारी चाहिएको छ, जिम्मेवार बोर्ड गरोस्। सो त्यही जिम्मेवार बोर्ड गराउँ भनेर चाहिँ नि मैले विदेशीको डोनेसन नलिकन नेपालीहरूकै स्वाभिमानले, नेपालीहरूको जिम्मेवारबाट चाहिँ यो स्कुल चलाउँ भनेर चलाएँ। र यसमा चाहिँ धेरै बच्चाहरूले हामीलाई साथ दिनुभएको छ, आमाहरूले हामीलाई साथ दिनुभएको छ, विश्वभरिको नेपालीहरू, नेपालभरिको नेपालीहरूले हामीलाई साथ दिनुभएको छ।
यो डोल्पालाई तपाईँले हामीले विभिन्न कार्यक्रमहरू गर्छ, डोल्पालाई चाहिँ अरू ठाउँ जस्तो होइन, डोल्पालाई डोल्पा जस्तै बनाउनु पर्छ भनेर तपाईँले भन्नुभएको छ होइन। यो डोल्पालाई डोल्पा जस्तै बनाउनको लागि चाहिँ विशेष के चाहिँ प्राथमिकतामा चाहिँ के चाहिँ आउने गर्छ र कसरी डोल्पालाई चाहिँ डोल्पा जस्तै बनाउन सकिन्छ त?
एकदमै यो महत्त्वपूर्ण क्वेसन हो होइन। जस्तै मैले सुरुमा पढाउँदाखेरि अब जुन किसिमको मैले उनीहरूलाई जनचेतना जगाउँथेँ, मलाई उनीहरूको लाइफ देखेर बच्चादेखि बुढा सबैले दुःख गर्दैछ, मेहनत गर्दैछ, दुःख गर्दैछ, त्यो देखेर दया लाग्थ्यो मलाई। कस्तो छ भन्दा अनि शिक्षा हामीले सधैँ मैले इक्जाम्पल दिँदाखेरि अब यो हामी हाम्रो डोल्पालाई काठमाडौँ जस्तो बनाउन सक्छौँ, हाम्रो डोल्पालाई युरोप अमेरिका जस्तो बनाउन सक्छौँ भनेर त्यो इक्जाम्पल दिन्थ्यौँ। सो यो मैले गलत सिकाउँदैछौँ। जुन किसिमले अहिले हामीले जुन किसिमको शिक्षा हामीले दिँदैछौँ नि, त्यो शिक्षाले सधैँ हामीले विकसित देशलाई अझ विकसित बनाउनलाई चाहिँ नि हाम्रो जनशक्ति युवाहरूलाई पठाउँदैछौँ। किन भन्दा हाम्रो यस्तै किसिमको शिक्षाले गर्दाखेरि जसले चाहिँ हामीलाई यो भौतिक कुराहरू विकासको ठुल्ठुलो जागिर, ठुल्ठुलो बिल्डिङ, त्यसले चाहिँ हामीलाई एट्र्याक्ट गराउने शिक्षाहरू दिइरहेछौँ, भौतिक कुराहरू बढी सिकाउने। सो त्योभन्दा पनि ठुलो इम्पोर्टेन्ट कुरा भनेको हामीले डोल्पालाई साँच्चै विकास गर्ने भने डोल्पा बनाएर विकास गर्नुपर्छ। सो त्यो विकास गर्ने भनेको कसो भन्दा जस्तै कसरी हुन्छ, जुन डोल्पा हामी जुन सपोर्टरहरू या चाहिँ डोनरहरू या हामी जस्तो त्यहाँ एक्टिभिस्टहरू जानुभन्दा अगाडि जुन किसिमको डोल्पा आफैमा सेल्फ सस्टेन थियो, सक्षम थियो, तर हामी गइसकेपछि उनीहरूलाई यो होइन यो भनेर अर्को कुराहरू सिकाउन थाल्यौँ होइन। अनि त्यो नयाँ कुराहरू सिकाउन थाल्यो, झन् अलमल भयो, झन् डिपेन्डेन्सी बढ्यो, झन् उनीहरूको त्यो लाइफमा तिनीहरूकोमा झन् त्यो भइरहेछ। अनि कति पढे लेखेको केटाकेटीहरू छ नि, युथहरू झन् इनएक्टिभ देख्छु म, यो किनभने हाम्रो शिक्षाकै गल्ती हो। सो त्यही भएर चाहिँ नि अब जबसम्म हामी डोल्पालाई डोल्पा पढाउँदैन, हामी डोल्पाभित्रै यति क्षमता छ, यति सम्भावनाहरू छ होइन, यार्चा गुम्बा भनोस् या त्यहाँको टुरिज्म भनोस्, त्यहाँको जीवन भनौँ, सबै कुरा एउटा लिभिङ म्युजियम जस्तो छ। त्यो जबसम्म त्यो सम्भावना देखाउँदैन तबसम्म डोल्पाको साँच्चै विकास हुँदैन।
डोल्पातीमाथि तपाईँ अप्पर डोल्पामा गएर शिक्षाको एउटा ज्योति फैलाइरहनु भएको छ, त्यहाँ एउटा शिक्षा चाहिन्छ भनेर अब तपाईँ खटिरो पनि रहनु भएको छ र अहिले डोल्पाका धेरै बालबच्चाहरू एउटा राम्रो शिक्षा पनि पाइरहेका छन् भनौँ त्यहाँ होइन। एउटा पहिला भनेको एउटा चौडी गोठहरूदेखि लिएर त्यो घर व्यवहारमा रमाइरहेका बच्चाहरू अहिले कपी कलम बोकेर स्कुल गइरहेका छन् होइन। त्यहाँ गइरहँदाखेरि उनीहरू एउटा आफ्नै मातृभाषा बोलिरहेका ती बालबच्चाहरू होइन, स्कुलमा आएर उनीहरूले सिक्ने भनेको नेपाली इङ्ग्लिस भाषाहरू सिकिरहेको हुन्छ। त्यसले चाहिँ उनीहरूलाई कति असर गरिरहेको छ त? भाषाको कुराले चाहिँ उनीहरूलाई अर्काएको छ कि छैन त्यो शिक्षा लिनका लागि?
त्यति धेरै छैन वास्तवमा। हामीले कसरी हुन्छ, हाम्रो अब प्रायः स्कुल हाम्रो अब नेक्स्ट विकदेखि ट्रेनिङहरू पनि हुन्छ हाम्रो माथि टिचर जाने टिचरहरूलाई स्पेसली बढीभन्दा बढी चाहिँ हामीले भाषा भनेको त माध्यम मात्र हो, तर त्यो भाषाबाट हामीले सकभर अघि भने जस्तै कसरी हुन्छ डोल्पाकै कुराहरू हामी सिकाउँ, त्यहाँको कुराहरू जस्तै हाम्रो बच्चालाई who is the prime minister of our nation भन्ने थाहा हुँदैन उनीहरूलाई, तर who is the main lama of Jhonje Khepe Gompa भन्ने उनीहरूलाई ठ्याक्क भन्छ सो त्यहीँको कुराहरू सिकाउँदा अझ त्यो हुन्छ नि। सो यो भाषालाई माध्यमको मात्र रूपमा लिएर हामीले गर्छ। अलिकति चाहिँ गाह्रो छ, उनीहरूले तिनवटा भाषा एकैचोटि सिक्नुपर्छ, नेपाली, इङ्ग्लिस एवं टिबेटन पनि त्यहाँको डोल्पो भाषाभन्दा अलिकति फरक छ, त्यो स्क्रिप्टहरू सबै होइन, त्यहाँको वर्डहरू सबै। सो त्यसले गर्दा गाह्रो छ, तर हामीले सकभर चाहिँ उनीहरूलाई बढी बर्डन नहोस्। त्यो जुन बाल्यकालमा जुन किसिमको एक्टिभिटिज उनीहरूले गर्नुपर्छ, क्लासभित्र होस् या क्लासपछि होस्, त्यो एक्टिभिटिज चाहिँ डोल्पा नै बढी होस्, त्यो जोयफुल होस्, खेल रमाइलो गर्दै, गेमहरू खेल्दै, म्युजिकहरू गर्दै होइन, विभिन्न स्टोरी टेलिङहरू गर्दै सिकोस् भनेर गर्दैछौँ।
तपाईँ निरन्तर रूपमा अघि पनि मैले धेरैचोटि यो शब्दहरू चाहिँ युज गरिरहेको छु, एउटा शिक्षाको ज्योति फैलाउने अभियानमा एउटा नेपाली युवा होइन काठमाडौँमा जन्मेर दुर्गम भेग डोल्पामा गएर तपाईँले शिक्षाहरू दिइरहनु भएको छ र यसमा चाहिँ तपाईँले आफ्नो बुवा मम्मीबाट चाहिँ कतिको सपोर्ट पाउनु भएको छ र कसरी चाहिँ प्रेरित भयो अब म चाहिँ डोल्पामै जान्छु होइन, डोल्पामै शिक्षा दिन्छु, किनकि धेरै जसो नेपाली युवाहरू त विदेश जाने गरिरहेको छ, विदेशमा गएर के गरौँ एउटा पैसा कमाउने धुनमा गइरहेको छ, तपाईँ चाहिँ एउटा विदेश जान छोडेर डोल्पा जानुभयो, त्यसमा बुवा मम्मीबाट चाहिँ कति सपोर्ट पाउनुभयो त?
बुवा मम्मी त एकदम मेरो लागि त म भगवान् छ कि छैन थाहा छैन, तर मेरो बुवा मेरो लागि मेरो बुवा आमा छ। अनि किन भन्दाखेरि आमाले टिचरलाई तलब दिन पैसा छैन भन्दाखेरि कहिले सुन बेच्नुहुन्छ, कहिले ऋण सुन बन्धकी राखेर ऋण ल्याउनुहुन्छ। प्रत्येक वर्ष जस्तो ऋणमै चलेर हुन्छ हाम्रो है। थोरै पैसा हो तर पनि गाह्रो छ, नेपालीबाट पैसा उठाउनु धेरै अहिले धेरै सजिलो भएको छ, मलाई धेरै मान्छेले सहयोग गरिरहेको थियो, सुरुको दिनमा धेरै गाह्रो थियो।
सुरुवाती दिनमा जस मम्मीले पनि आफ्नो सुन बन्धकी राखेर भए पनि तपाईँलाई सपोर्ट गर्नुभयो।
एकदम होइन। अनि बुवाले अब भनौँ न हामीलाई चाहिने सबै कुराहरू सामान प्याक गर्नेदेखि लिएर रात दिन गरेर कसरी हुन्छ मलाई सजिलो हुने गरेर कहीँ पनि एज अ भोलिन्टियर उहाँ चाहिँ सबभन्दा फर्स्ट भोलिन्टियर उहाँ नै गर्नुहुन्थ्यो। के के हुन्छ सहयोग गर्न आउनुहुन्थ्यो, के के कार्यक्रम होस् या प्याक सामान पठाउने हो, प्याक गर्ने होस् यताउता। इभन भूकम्पपछि मलाई चाहिँ सबै हाम्रो सपोर्टहरू चाहिँ भूकम्प पीडितलाई डाइभर्ट भयो र अवस्था धेरै गाह्रो थियो। हामीले एक्सपान्ड गर्दै थियौँ प्रोग्रामहरू, धेरै अरू गाउँमा पनि पठाउँदै थियौँ। मलाई चाहिँ विभिन्न साथीहरूले मलाई सहयोग गरेर 2,50,000 जति मैले पर्सनली चाहिँ मेरो फ्यामिलीको लागि भनेर पाएको थिएँ मैले। अनि त्यसमा 2,50,000मा चाहिँ 1,60,000 चाहिँ बुवाले चाहिँ नि टिचरको स्यालेरी यताउताको लागि चाहिँ विभिन्न टाइममा दिनुभयो, कहिले 30,000 कहिले 40,000 गरेर दिनुभयो। सो धेरै रूपमा चाहिँ उहाँहरूले मलाई मोरल्ली या त्यो सहयोग गरिरहेको छ, एकदमै सहयोग गरिराख्नु भएको छ, साथ गरिराख्नु भएको छ एकदम एकदम
अहिलेसम्म पनि निरन्तर रूपमा सहयोग गरिरहनु भएको छ उहाँले, परिवारबाट तपाईँले एकदमै सपोर्ट पाइरहनु भएको छ। अब प्रायः जस्तो युवाहरूले, जति पनि युवाहरू छन् उनीहरूले चाहिँ अब सरकारले यो गर्दैन त्यो गर्दैन भनेर दोष दिइरहेको हुन्छ, तर तपाईँले चाहिँ सरकारलाई दोष सरकारलाई होइन, सुरुवात भनेको विकासको सुरुवात आफैबाट गर्नुपर्छ भन्नुहुन्छ नि, यो चाहिँ कतिको सम्भावना छ त?
एकदम सम्भावना छ। जस सम्भावनाको मेन इक्जाम्पल म आफै भन्छु र मेरो कार्यक्रमहरू होइन, जस्तै कस्तो छ भन्दा सरकार किन फेल हुन्छ, हामीले सधैँ हामीले कल्चरै हामीले हाम्रो परिवार होस्, एउटा समाज होस्, देश पुरै होस् होइन, दोष मात्र दिने कल्चरहरू, नेगेटिभ कुरा मात्र हामीले बढी त्यो गर्दैछौँ होइन। म कुनै पनि राजनीतिक पार्टीमा छुइनँ, कुनै पनि राजनीतिक सबै राजनीतिक पार्टीलाई म एकदमै सम्मान गर्छु, तर उनीहरूको जुन किसिमको म मेरो भन्ने कन्फ्लिक्टहरू छ नि त्यसमा चाहिँ म पर्न चाहन्न। तर के लाग्छ भन्दा सबभन्दा माथि देश हो जै भने पनि, र देशको लागि समाजको लागि आफ्नो ठाउँबाट केही न केही गर्नुपर्छ। दोष दिइराख्ने, कम्प्लेन गरिराख्ने, फेसबुकमा मात्र एक्टिभ भएर त्यो भएन। सानोतिनो कुराहरू मैले धेरै ठुलो कुरा गरेको होइन, म वरपर भएको सबै मान्छेलाई कसरी मैले डोल्पाको विकासको लागि लगाएँ मैले होइन। अनि सरकारलाई हामीले भन्छौँ, अब मान्छेहरू सचेत भयो, जुन किसिमको सरकार, जुन किसिमको चाहिँ यो अनियमितता त्यो चाहिँ सबै भइरहेछ नि, स्पेसली दुर्गम क्षेत्रको चाहिँ यो सामाजिक शैक्षिक अवस्था नराम्रो भएर नै यो सबै निस्केको हो। सो सुरुवात त्यहाँबाट गर्नु पर्यो। मैले मेरो तर्फबाट गरेँ र यसको राम्रो आउटकमहरू निस्किँदैछ। सो हजुर
आउटकम तपाईँले निकाल्दै हुनुहुन्छ, यसै गरी तपाईँ जस्ता अन्य युवाहरूले पनि गरे पनि सकिन्छ।
एकदम एकदम। सो त्यही भएर सरकारलाई दोष दिनुभन्दा पनि हामी आफैले गर्नुपर्छ र होइन लाग्नुपर्छ।
देश विकासमा आफै लाग्नुपर्छ, पहिला पाइला आफैले चाल्नु पर्यो।
हजुर हजुर
हजुर, समाज सेवा भन्दा पनि समाज विकासमा लाग्नुपर्छ भन्नुहुन्छ नि तपाईँले, सधैँ त्यो सुनिरहेको हुन्छ तपाईँको यो वर्डहरूमा होइन, किनकि मान्छेहरूले धेरैले समाज सेवा गर्छु भनेर लागि परेको हुन्छ, तर एउटा आफ्नो पर्सनली फाइदाको लागि गरिरहेको हुन्छ।
हजुर हजुर हजुर
तपाईँ त अनवरत रूपमा डोल्पाको विकासमा खटिरहनु भएको छ। अन्त म तपाईँ डोल्पाली नभएर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ केही सन्देश दिन चाहनुहुन्छ त, कसरी चाहिँ देश विकास गर्न सकिन्छ, शिक्षाको महत्त्व कति छ भन्ने विषयमा के भन्न चाहनुहुन्छ अन्तिममा?
एकदम लास्टमा मलाई भन्नुपर्ने त्यही छ कि जस्तै हामीले सधैँ हाम्रो देश पछाडि पऱ्यो, हाम्रो देश यो नेगेटिभ कुरामा मात्र अल्झिनुभन्दा पनि हामीले अनि अर्को कुरा हामीले सधैँ हाम्रो दुर्गम ठाउँ या कति इस्युहरू छ नि त्यसमा दया मात्र गरेर हुँदैन। दया भनेको एकचोटि हुन्छ, सक्यो, त्यसपछि त्यसको लागि वास्तवमै जिम्मेवारी लिनुपर्छ।
कति कुराहरू निरन्तर हुनुपर्छ र यो एउटा संस्कार जस्तै बनाउनु पर्छ जस्तो लाग्छ। अनि जुन किसिमले समाजसेवा गर्ने भनेको त्यो सोख त्यो चाहिँ एकछिनको लागि मात्रै हुन्छ होइन। म सधैँ भन्छु बुद्धले समाजसेवा गरेको भए बुद्ध बुद्ध हुनुहुन्थ्यो। ऊ राजकुमार थियो, उसले समाजसेवा जति पनि गर्न सक्थ्यो, मरेको मान्छे, बिरामी मान्छे, बुढो मान्छे देखेर उसले जति पनि मान्छेलाई सहयोग गर्न सक्थ्यो, तर उसले त्यसको रुट कज बुझ्न खोज्यो। त्यस्तै गरेर हामी सबैले हाम्रो बुद्धको आँखा खोल्नै पर्छ। उसले जस्तै सबै गर्नुपर्छ भन्ने छैन, तर सानो मात्र केही जिम्मेवारी लियो भने धेरै ठुलो इम्प्याक्ट पर्न सक्छ। जस्तै हामीले जसरी नेपाली फन्डेड भनेर गऱ्यौँ, हामी गाउँ गाउँ जान्छौँ अनि हाम्रो डोल्पाको बच्चालाई देखेर बिचरा नबन्नुहोस्, उनीहरू बिचरा छैन होइन। वास्तवमा हामीले बिचरा पात्र बनाएर त्यो गर्नुभन्दा पनि जिम्मेवारी लिउँ। अब हामीले उहाँ नपाएको कुरालाई यहाँको बच्चाहरूले कपी कलम दिनुहुन्छ जिम्मेवारीका साथ होइन। अनि सँगै हामीले त्यहाँ समाजसेवा मात्र गर्ने होइन कि जिम्मेवार दिने भने नि, जस्तै यहाँको बच्चाहरूलाई त्यो कपी कलम दिएर हामीले त्यो उनीहरूलाई जिम्मेवार बनाउँछ देशप्रति, अनि त्यो निरन्तरता गरोस् भन्ने चाहन्छ। सेवा भनेको एक दुईचोटि हुन्छ, जिम्मेवार भनेको निरन्तर हुन्छ। त्यही भएर समाजसेवा भन्दा समाज विकास गर्नुपर्छ, च्यारिटी भन्दा पनि रेस्पोन्सिबिलिटीलाई बढाउनुपर्छ जस्तो लाग्छ।
धन्यवाद तपाईँको अमूल्य समय हिमाली मन्थन कार्यक्रमलाई दिनुभएकोमा। तपाईँको आगामी पाइलाहरू पनि यसरी नै अगाडि बढोस् भन्ने हामी कामना गर्दछौँ।
Thank you so much, धन्यवाद।
भर्खरै हामीले विनोद साईसँग कुराकानी गऱ्यौँ। उहाँले निरन्तर रूपमा डोल्पामा शिक्षा दिनुपर्छ र डोल्पालाई डोल्पा जस्तै बनाउनुपर्छ भन्ने उहाँ निरन्तर अभियानमा लागि पर्नु भएको छ। र विनोद साई के हो र उहाँले कसरी शिक्षाहरू दिइरहनु भएको छ भन्ने विषयमा फेरि पनि हामी अर्को वक्तासँग कुराकानी गर्नेछौँ। तपाईँको नाम?
मेरो नाम बसन्ती कठाई।
तपाईँ चाहिँ लो डोल्पामा एउटा शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ होइन?
हजुर।
तपाईँको विचारमा होइन, तपाईँको नजरमा चाहिँ विनोद साई चाहिँ कसरी लिनुहुन्छ तपाईँले विनोद साईलाई?
विनोद साई डोल्पावासीकै, मेरो र डोल्पावासीकै नजरमा भगवान जस्तै लिन्छौँ। किनभने डोल्पा भनेको अब भौगोलिक विकटता, गरिबी, अन्धविश्वास सबै कुरामा पछि परेको ठाउँ, अब चाहेर पनि कपी कलमहरू पाउन गाह्रो हुने त्यस्तो ठाउँका बालबालिकाहरूलाई तिनीहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने हेतुले उहाँले अब कपी कलमहरू, अब देश त विदेशीको भर पर्ने अवस्थामा उहाँ चाहिँ स्वदेशी सहयोगबाट नै स्कुलहरू चलाइराख्नु भएको छ। लोवर डोल्पाका 4वटा विद्यालयहरू चलाउनु भएको छ, त्यसमा मेरो विद्यालय पनि पर्छ। उहाँको सहयोग एकदमै आवश्यकतामुखी छ,
हजुर, शिक्षामा चाहिँ के गर्नुपर्छ भनेर चाहिँ निरन्तर रूपमा चाहिँ उहाँ लागि पर्नु भएको छ।
लागि पर्नुभएको।
तपाईँ पनि एउटा शिक्षिकाको रूपमा कार्यरत हुनुहुन्छ लो डोल्पामा। विनोद साईले विशेष गरी अप्पर डोल्पालाई फोकस गरिरहेको हुन्छ भने तपाईँले लो डोल्पालाई गरिरहनु भएको छ होइन? लो डोल्पामा चाहिँ शिक्षाको अवस्था कस्तो छ र तपाईँले चाहिँ कसरी यो शिक्षण पेसालाई चाहिँ अँगाल्नु भयो त?
पहिलाभन्दा त एकदमै सुध्रिएको अवस्था छ अहिले, सबैमा शैक्षिक चेतना वृद्धि भएको छ, अभिभावकहरूदेखि लिएर सबैमा। तर अब सहर बजारतिर अब अहिलेको आधुनिक शैक्षणिक प्रविधि चाहिँ लागू हुन एकदमै गाह्रो पनि छ। अब युग अनुसारको शिक्षा चाहिन्छ जति बेला पनि, त्यसैले गर्दा यो आफ्नो ठाउँ गाउँ बनाउनुपर्छ। ठाउँ गाउँ बनायो भने काठमाडौँ सहर विदेश पनि आफ्नै ठाउँ गाउँ हुन्छ र सबभन्दा विकास भनेको नै शिक्षाले हुन्छ भन्ने हेतुले आफूले त अब जे जसो तसो दुःख गरेरै पढियो, आउने पिँढीहरूले अलिकति गुणस्तरीय शिक्षा पाउन् भन्ने हेतुले दिनरात खटेर मैले पनि एकदमै धेरै दुःख साथ गरिराखेको छु।
तपाईँको घर चाहिँ कहाँ हो र तपाईँ कसरी शिक्षण पेसामा चाहिँ आबद्ध हुनुभयो त?
घर पनि मेरो डोल्पा नै हो। म अब पहिलादेखि नै मेरो सानैदेखिको एम म चाहिँ टिचर बन्छु भन्ने थियो, त्यो एम चाहिँ जे होस् पुरा भयो।
हजुर, निरन्तर रूपमा तपाईँहरूले चाहिँ डोल्पामा चाहिँ के गर्नुपर्छ, डोल्पामा एउटा शिक्षाको विकास गर्नुपर्छ भनेर तपाईँहरू लागिरहनु भएको छ होइन? त्यहाँ त भाषाले पनि समस्या गर्ला नि तपाईँहरूको भेगमा त, किनकि त्यहाँ एउटा विविध जात जातिका मानिसहरू बस्ने गर्छन् होइन? विशेष गरी डोल्पामा एउटा दुर्गम भेग पनि भनेर चिन्ने गरिन्छ होइन? त्यहाँ चाहिँ तपाईँहरूलाई शिक्षण गराउनको लागि चाहिँ कति कठिनाइ हुने गर्छ र त्यहाँ?
अप्पर डोल्पा जस्तो त्यति गाह्रो चाहिँ हुँदैन, लोवर डोल्पामा खासै भाषा त्यति गाह्रो छैन, यो यस्तै नेपाली भाषा नै बोल्ने हो। त्यसैले गर्दा अब भाषामा त्यति कठिनाइ नहोला, तर शैक्षिक सामग्रीदेखि लिएर शैक्षिक अब सबै टेक्नोलोजीहरू यिनीहरू नभएकै कारणले अब त्यति उपलब्धि हासिल गर्न गाह्रो हुन्छ। सैद्धान्तिक शिक्षा एकदमै धेरै।
धेरै चाहिरहेको छ अहिले।
चलिरहेको।
एउटा महिला भएर तपाईँलाई त्यहाँ शिक्षण पेसामा तपाईँ आबद्ध हुनुहुन्छ, एउटा शिक्षिकाको रूपमा कार्यरत हुनुहुन्छ होइन, कतिको कठिनाइहरू चाहिँ सामना गर्नुभएको तपाईँ?
एकदमै धेरै कठिनाइ भोग्नु पर्दो रहेछ। अब धेरै कुराहरू सहनु पर्ने पर्दो रहेछ। अब के गर्छु भनेर लागिसकेपछि अब सबै कुराहरू त्याग्नु पनि पर्छ र आफ्नो स्वार्थमा हिँड्यो भने केही पनि काम गर्न सकिँदैन। अब मान्छे हो, आफ्नो लागि त सबैले गर्छ, अरूको लागि पनि गर्न सिक्नुपर्छ भन्ने कुराले अब कसैको भनाइ खाँदै अब धेरै कुराहरू सहँदै सहँदै अब एकदमै कमजोर नाजुक अवस्थाको विद्यालय अहिले चाहिँ यो विद्यालय छ है भनेर नमुना बनाउन चाहिँ सफल
सफल हुनुभएको छ। अन्तमा के भन्न चाहनुहुन्छ अब जति पनि नेपाली युवाहरू भयो होइन, जस्तै अहिले विनोद शाही नेपालमै बसेर अप्पर डोल्पामा एउटा शिक्षाको विकासको लागि लागिरहनु भएको छ, त्यसै गरी प्रायः जसो नेपाली युवाहरू चाहिँ विदेश पलायन हुने एउटा सपना नै विदेश जाने भनेर लिइरहेको हुन्छ होइन, त्यस्ता युवाहरूलाई चाहिँ तपाईँहरू चाहिँ के सन्देश दिन चाहनुहुन्छ त?
म चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ भने जननी जन्मभूमि निश्च स्वर्गदपि गरिएसी, आफू जन्मेको ठाउँ सबैभन्दा ठुलो हुन्छ, आमा सबैभन्दा ठुलो हुनुहुन्छ। त्यसकारणले जति दुःख गरिन्छ विदेशमा गएर त्यो दुःख आफ्नै ठाउँमा गर्यो भने अझै धेरै पैसा कमाइन्छ होला, अझै आफ्नो देशको विकास हुन्छ होला। त्यसैले गर्दा अरूको पराई भनेको पराई नै हो, आफ्नोसँग माया जोडिएको हुन्छ। त्यसैले गर्दा फर्केर फेरि आउनुपर्ने ठाउँ पनि यही आफ्नै ठाउँ हो। आफू बलियो भने भयो भने जगत नै बलियो हुन्छ। त्यस कारणले गर्दा जति पसिना बगाउनु छ, जति बुद्धि विवेक लाउनु छ, आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै परिवेशको लागि लगाइदिनुहोस् र सम्बन्धित निकाय, सङ्घ संस्था जसले काम गरिराख्नु भएको छ, अब आफ्नो ठाउँको लागि स्वार्थमुखी भावना नहेरेर एकदमै सेवामूलक तरिकाले काम गर्नुभयो भने अवश्य पनि देश बन्छ। त्यसैले गर्दा देशको माया जति लाग्छ त्यसरी नै पसिना बगाइदिनु हुनेछ भन्ने मलाई आशा लाग्यो।
धन्यवाद तपाईँलाई।
धन्यवाद हजुर।
आजको कार्यक्रममा हामीले सर अफ the Himalaya भनेर चिनिने विनोद शाहीसँग कुराकानी गर्यौं। उहाँसँग हामीले डोल्पाको विकास कसरी गर्न सकिन्छ र डोल्पामा शिक्षाको अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गरेका थियौं र उहाँसँगै हामीले लो डोल्पामा निरन्तर रूपमा शिक्षा चाहिँ आजको आवश्यकता हो भनेर खटिरहनु भएकी प्रसन्ती कठाईसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँहरू दुईजनासँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ र आजको कार्यक्रम मन परेमा सेयर पनि गर्न सक्नुहुनेछ। हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार।
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।